नेपाली कांग्रेसका प्रवक्ता डा प्रकाशशरण महतले संसदको मूल्य मान्यतालाई सरकारमा बस्नेहरुले तिलाञ्जली दिएको टिप्पणी गर्नुभएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै महतले विपक्षी दललाई बेवास्ता गरेर सदनको काम कारबाहीलाई अघि बढाएको र संसदको मूल्य मान्यतालाई सरकारमा बस्नेहरूले तिलाञ्जली दिएको टिप्पणी गर्नुभएको हो। यो लोकतन्त्र र संविधानका लागि राम्रो संकेत नभएको उहाँले बताउनुभयो। सहकारी प्रकरणमा कांग्रेसले राखेको माग पूरा गर्न सरकार तयार नभएको उहाँको भनाइ छ। उहाँले पद र हैसियतभन्दा तल झरेर गृहमन्त्रीले संसदमा अभिव्यक्ति दिएको धारणा राख्नुभयो। प्रवक्ता महतले प्रतिपक्षीको विरोधका बीच संसदमा विश्वासको मत लिने काम संसदको इतिहासमा नै अनौठो बताउनुभयो।
जुन अवस्था छ यो लोकतन्त्रको लागि, यो संविधानको लागि राम्रो संकेत होइन। हामीले सहकारीमा दुरुपयोग भयो, ठगी भयो, त्यसको प्रमाण छ भनेर त्यसको छानबिनको मात्रै हामीले माग गरेका थियौँ। त्यति पनि उहाँहरूले पुरा गर्न चाहिँ तयार हुनु भएन। उल्टो तथा नाम त्यो पदको जिम्मेवारीको जुन महत्त्व छ, हैसियत छ, त्योभन्दा तल झरेर जस्ता अभिव्यक्तिहरू हिजो आए, त्यसलाई नेपाली कांग्रेसले घोर भर्त्सना गरेको छ र सरकारको, समग्र सरकारको, यो गठबन्धनको सरकारको रवैया छ त्यो अत्यन्त आपत्तिजनक रहेको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। र आज जुन किसिमबाट एकातिर सर्वोच्च अदालतमा दल सम्बन्धी विषयमा त्यहाँ एउटा निर्णय गरेका छ, अर्कोतिर यो सहकारी प्रकरणमा नेपाली कांग्रेस लगायतका विपक्षी दलहरूले यो छानबिन समिति टुङ्गो लगाऊ, त्यसपछि यो संसदको प्रक्रिया अगाडि बढ्छ भनेर लगातार हामीले भन्दै आएका छौँ। त्यसको बावजुद प्रधानमन्त्रीले विश्वासको मत आजै लिनुपर्ने कुनै कारण थिएन। त्यसका बावजुद आजै उहाँले चाहिँ लिने निर्णय गर्नुभयो। जबरजस्ती यो संसदको इतिहासमा कहिल्यै पनि विश्वासको मत विपक्षी दलहरू वेलमा आएको अवस्थामा संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिले पनि विश्वासको मत लिएको अवस्था छैन। त्यसकारण यो संसदीय इतिहासमै यो अनौठो नजिर उहाँहरूले चाहिँ स्थापित गर्नुभएको छ र यो संविधान जुन लामो सङ्घर्षपछि नेपाली जनताले हामीहरूले ल्याएका छौँ, संविधान स्थापित गरेका छौँ, त्यसको खिलाफमा स्वयं यो गठबन्धनका दलहरू चाहिँ लागेका छन् र यसलाई कमजोर गर्ने प्रक्रियामा उहाँहरू सहयोगी भइरहनु भएको छ।
उहाँले संविधानको